कोट लगाएको हो कुन जाडोले कोट लगाएको हो कुन चाहिँ ह्यान्डसम हुनुको लागि?
दाइ। दाइ, आज कोटमा पहिलोपटक देखेँ क्या तपाईँलाई लाइभमा, त्यही भएर।
मलाई त्यस्तो हाइफाई देखिन मन लाग्दैन कि, सिम्पल सिम्पल देखि राम्रो होइन,
नाइ दाइ, हजुर राम्रो नै हुनुहुन्छ। के छ दाइ, आज मार्केट बढ्छ नै होला होइन दाइ?
नबढिकन सुख छ र।
त्यही त। हाम्रो जे पार्टी आज पनि माथि नै हो दाइ।
हजुर
हाम्रो जेवाला पार्टी आज पनि माथि हो दाइ।
हजुर हजुर।
ल ल, ठिक छ।
फेरि मैले एउटा कुरा राखिहालेँ। नमस्कार, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला है, र लाइभलाई सेयर गर्नु होला है। र आज सर्किट केमा लाग्छ त साथीहरूलाई ज्ञान छँदैछ होला मलाई लाग्छ होइन। लाइभ सेयर गरौँ है साथीहरू। 11 पोइन्ट बढिसक्यो।
हेलो सर, नमस्ते।
नमस्ते,
हजुरलाई त ब्लू भेलभेट कोट एकदम सुहाएको छ।
धन्यवाद हजुर। फुलको आँखामा फुलै संसार।
ल के भयो? यसपालि जेएफएलले 20% बोनस दिने कुरा आइरहेको रहेछ। आज त राम्रो बढ्छ होला है जेएफएल।
जेएफएल त बढ्छ नि, त्यसमा त डाउटै छैन। जोशीको रेन्ज खुलेको देख्छु, सर्किट लाग्ने चान्सेस सम्भावना सबैभन्दा बढी छ होइन। देख्नु भएको छ साथीहरूले? साथीहरू हाम्रो स्मार्ट दाई एप डाउनलोड गर्नु होला, अनि भोटेकोशी रिजोर्ट जानु भएको छैन भने जानु होला होइन। साथीभाइ इष्टमित्र सबैलाई लिएर जानु होला सेयर बजारका होइन। अनि एउटा कल आयो है, एकछिन है।
हिजो सुनेर जसले बाई गर्यो तिनीहरूको त लटरी लागेको जस्तो छ।
जय सियाराम दाजु।
जय सियाराम।
सर, यो एनएफएसबाट जेएफएल र जोशीमा सिफ्ट हुँदा कस्तो होला सर?
एनएफएस किन छोड्ने र? आगो त त्यहाँ पनि बल्छ होला।
दाइ, यो केकेएससी कस्तो हो?
राम्रो छ।
बिएफसी लाने होइन?
कहाँ लाने, कहाँ लाने बिएफसीलाई?
1500तिर।
ल, डेभलपमेन्ट ब्याङ्कले प्रफिट बुक गर्न राम्रो मौका दिएछ आज है साथीहरू।
दाइ नमस्ते।
नमस्ते।
दाइ, हजुर अहिले जिएफसिएलमा इन्ट्री गर्नुभएको र आजबाट?
जिएफसिएल छैन।
आज राम्रो भोल्युम पनि आइरहेछ अनि प्राइस पनि बढेको छ आज।
20 पोइन्ट बढ्यो है बजार। हेर्नु होला है, आज आँखा झिमिक्क डब्बा गायब हुनेवाला छ जस्तो लाग्छ मलाई है।
हेलो।
हेलो।
सर, खानी खोला नबढेको धेरै भयो, यसो बढाउनु न आज।
बढाउने त बढाउने तपाईँहरूकै हातमा छ। म त जहिले बढाउनुतिर नै लाग्छु, हजुरहरूलाई थाहा नै छ।
आज जोशी र त्यसमा सर्किट लगाउनु पर्यो दुइटामा।
कुन कुनमा लगाउनु पर्यो भन्नुहोस् त?
खानी खोलामा र जोशीमा।
ल सबै किनिदिनुहोस् त, झेपझुपै फ्लोर खाली गरौँ होइन।
हजुर। दाइ नमस्कार।
नमस्कार हजुर।
के भन्नुभयो?
22 पोइन्ट बढ्यो है बजार।
दाइ जोशी हिजो सेल गर्नुभएको र हजुरले?
हजुर,
हिजो जोशी सेल गर्नुभएको रहेछ तपाईँले?
त्यो त हिजो सेल गरेर त बढेको होला, 8% बढेको होला होइन।
दाजु नमस्कार।
नमस्कार।
जिएफसिएल त पुरै उडेको छ दाइ।
उडिहाल्छ नि।
दाइ जोशीमा हुन्छ हुन्न तपाईँ अब? हजुर।
ए बाबा, छुइनँ भने जस्तो लाग्छ भने फालिदिने नि झ्यापझुपै।
जिएफसिएलमा आजदेखि दाइको इन्ट्री हो र?
छैन म
हस् त, धन्यवाद दाजु।
रेन्ज खुलेको देख्नु हुन्न, त्यति पनि कमन सेन्स त लगाउनु पर्यो नि साथीहरूले। कति सिकाउने भन्नुहोस् त एउटै कुराहरू।
वा आयो।
दाइ, यो जिएफसेलको के छ? आज त सर्किट लाग्ने जस्तो देखिरहेछ।
कुनको?
खोइ, डिमान्ड एकदम आएछ, उडिरहेछ अहिलेदेखि नै।
कुन चाहिँ? कसले माइक अन गरेर गरेको छ? फालौँ त साथीहरू। अलिक ऱ्यापिड फायर गरौँ न, सबै साथीहरूलाई माथि ल्याउँ।
दिपेन दाई, जय श्रीराम। दिपेन दाई, जय श्रीराम। आज के हो, जिएफसिएलमा त एकदमै डिमान्ड।
डिमान्ड भएको राम्रो कि नराम्रो?
दाइ नमस्ते।
नमस्ते।
दाइ, आज जेएफएलमा सर्किट खुल्छ कि खुल्दैन होला नि?
त्यो त अहिले कसरी भन्ने?
जेस राम्रो छ दाइ, एकदम ठिक छ।
यसमा 70,000 नक्कली छ, 25,000 जम्मा छ। सो हुन्छ, लास्टमा केही न केही हुन्छ होला।
ओके दाइ, okay, thank you.
Thank you.
Sir, Joshi के होला त आज?
जोशीको सोध्नु किन पर्यो र? हेर्नुहोस् न, रेन्ज खुलेको छ, सर्किट लाग्ने 99% लाग्छ होला जस्तो लाग्छ। यति त क्लियर हुनु पर्यो, हजुरहरूले यति वर्षदेखि काम गर्दै हुन्छ।
हजुर, thank you sir.
23 point बढ्यो। बढेको स्क्रिप्ट हाल्नुपर्छ, घटेको किन्नुपर्छ। फर्मुला याद राख्नु होला है साथीहरू। फेरि फेरि बढेको किन्नु होला अनि घटेको बेच्नु होला।
सर नमस्कार सर।
नमस्कार।
सर आज यो जिएसएल त सर के भोल्युम चाहिँ बढिरहेको छ सर। हजुर त होइन नि सर यसमा
म अहिले छैन हजुर।
कन्फ्युज भयो क्या सर आज यो त धेरै कन्फ्युज भयो सर यो त।
के फरक पर्दैन, कन्फ्युज हुनु पर्दैन। बढेको राम्रो हो सबैको लागि।
सरले जुङ्गा कता मुठाएर सिन्छ भनेर हेर्दैछौँ, माथि मुठाएर सिन्छ कि तल भनेर। त्यो भएर।
हजुर भन्नु, नमस्ते।
तल झार्ने, घैँ घैँ गर्ने।
शनिबार।
बढेको स्क्रिप्ट भन्दा पनि घटेको स्क्रिप्टमा ध्यान दिनु होला है साथीहरू, फेरि नत्र गाह्रो पर्ला है अन्तिममा, किनभने अन्तिममा यदि अलिकति करेक्सन आइदियो भने फेरि गाह्रो पर्ला।
कौन सी कलर की चड्डी पहने हो?
त्यो चड्डीवालालाई निकालेर फालिदिउँ न ब्लकै गरेर। त्यस्ता चड्डीवालाहरू चाहिँदैन हामीलाई है।
यो डेभलपमेन्ट ब्याङ्कमा साइन रेसुङ्गाको पालि आउँदैन क्या हो?
हामी यहाँ डेभलपमेन्ट ब्याङ्कको बारेमा कुरै गर्दैनौँ।
दाइ, यो आज एनएफएस चाहिँ के हुन्छ होला दाइ? यार, एनएफएस त साह्रै सुस्तायो नि दाइ।
के गर्नु पर्यो, सबै खाइदिनु पर्यो।
अब विचार गर्नु न, तपाईँको ब्रान्ड हो दाइ, अब तपाईँको नामै एनएफएसबाट आउने हो। बिजोग छ एनएफएसको। हेर्नु त दाइ, हामी त कति दिन हेरे हेरे, हरियो भए पनि रातो हुन्छ। बिजोग हेऱ्यो बस्यो। नेप्से जति बढे पनि हामीलाई त एनएफएस होल्डरलाई त मतलबै छैन। बेलुका तनाव हुने। दाइले अब विचार गर्नु पऱ्यो दाइ, एनएफएसतिर नि यसो अलिअलि बढाउँदै त लानु पऱ्यो नि दाइ।
हिजो खाएको थिएँ अलिकति।
मेरो विचारमा एनएफएसले चाहिँ शक्ति सञ्चय गरे जस्तो लाग्दैछ है।
त्यही त नि दाइ, अलिकति अलिकति अरू सबै बढ्दा फेरि चाहिँ एनएफएस नबढ्दा चाहिँ अलि नमजा लाग्ने कि दाइ। के सबै घट्दा के मतलब हुन्थेन है, बढ्दा पनि अलिअलि नै अब बढेन भने त कस्तो कस्तो लाग्ने कि।
यस्तो छ कि एनएफएस भनेको अरू घट्दा बढ्ने हो होइन, अरू बढ्दा पनि बढ्ने हो होइन। तर अहिले जुन हिसाबले राम्रो भएको छ कि जो यसमा के भन्छ, जो कुपात्रहरू थिए तिनीहरू निस्के, त्यही हामीले गर्न खोजिरहेको थियौँ है।
हजुर। हजुर हजुर दाइ, हामी त अब होल्डिङ हो, चिन्नु भइरहला, हामी त फाइनेन्स आर्मी नै हो दाइ। कुरेर बसेका हौँ दाइ, जति आयो नि गरेका छौँ। तर अलिकति कस्तो लाग्ने, हिजो पनि अलिकति घट्दा 15 रुपियाँ घटाएको थियो, त्यही पनि कस्तो नमजा लाग्ने कि सबै बढे, त्यत्रो पोइन्ट बढ्दा एनएफएस मात्रै घट्छ। अनि अलि हरियो भइदिए, एक दुई पोइन्ट हरियो भइदिए नि बरु आनन्द आउने कि।
ठिक छ, तपाईँ चिन्ता नलिनुहोस्।
हस् दाइ, हस् दाइ, म सुनेर बस्छु, माइक बन्द गर्छु।
कि 6 पोइन्ट भएछ अचानक हो, बिग्रिया हो, 26 हो है। त्यही त, 27 भयो।
28 पोइन्ट बढ्यो। फाइनेन्समा घटेको मात्र जेएफएल छ, अरू सबै बढेको छ। त्यही त चक्रव्यूहमा फसियो।
जेएफएल त दाइ मलाई जहाँसम्म लाग्छ लामै रेसको घोडा जस्तो लाग्छ।
40को।
एनएफएसको टप रेन्जको हाराहारी पुग्ला दाइ है जेएफएल पनि जहाँसम्म लाग्छ मलाई।
हेरौँ आज के हुन्छ। खै त एनएफएसमा बाइङ गर्न बस्दा त सेलर देख्दैन त, के हो?
साथीहरूको जेएफएल बेच्नुभयो भनेर रोइला गरिरहेछन्, तर अब उहाँले कति किता राख्नु भएको छ भन्ने कुरै थाहा छैन क्या उहाँहरूलाई।
जसले रोइलो गरिरहेछ तिनीहरूले आफ्नो बेचिदिँदा भइहाल्यो नि, किन टेन्सन लिनु?
रोइला रोइला जेएफएल बेचेको बेचेको त्यो एउटा स्ट्राटेजी हो नि होइन, त्यो कुरा त बुझ्नु पर्यो नि कम्तीमा।
यत्रो बायर छ, बेच्दा भइहाल्यो नि, के होइन?
हो, थोरै थोरै किता हुँदाखेरि चाहिँ एकदम त्यो अलि 20-30 रुपियाँ 50 रुपियाँ घट्यो भने पनि धेरै रोइला गर्ने क्या, तर त्यति साह्रो गरिहाल्नु पर्ने म चाहिँ देख्दिनँ है।
यो यस्तो गर्छन् नि, यस्तो बिहेभ गर्छन्। त्यो आयुष एलिजबेथले भने जस्तै नेपालको सेयर बजार के दिपेन्द्र अग्रवालले चल्या हो र? 30 पोइन्ट बढ्यो है साथीहरू।
जसले दाईको विश्वास राखेर एकदम राम्रोसँगले चाहिँ आफ्नो स्ट्राटेजी अनुसार हिँड्ने हो भनेदेखि कुनै पनि चाहिँ बायरले त्यस्तो धोका खानु पर्दैन क्या, मेरो विचारमा चाहिँ त्यो लाग्छ दाई।
मेरो विश्वास राख्नु नै परेन, आफ्नो विश्वास त राखोस्। मेरो विश्वास किन गर्नु पर्यो? पहिला आफ्नो विश्वास गर्नु पर्यो, अनि त्यसपछि हामी त हाम्रो काम गर्न आएको हो। हामी यहाँ कुनै के भन्ने अब, हामी हाम्रो कामको लागि होइन।
हो, दाइले एनएफएसलाई अगाडि पनि बढाउन धेरै प्रयास गर्नु भएको हो क्या, त्यो मलाई थाहा छ होइन। तर अब स्ट्राटेजी परिवर्तन नगरी हुनेवाला केही देखिएन त्यहाँ पनि दाइको एकदमै होइन।
यो हेर्नुहोस् नि, जो साथीहरू बढेको बेला नबेच्ने, घटेको बेला बेच्ने, तिनीहरू पो दुःख पाउँछन्। घटेको स्क्रिप्टहरू किन्ने हो, 30 पोइन्ट बढेको छ होइन, बढेको स्क्रिप्टहरू झ्याप झ्यापै बेचिदिने हो, प्रफिट बुक गर्ने हो, त्यो हो सबैभन्दा राम्रो स्ट्राटेजी। सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क बढेको छ, हेर्नुहोस् कुन बढी बढेको छ, त्यसमा झ्याप्पै त्यहाँ गएर सेल गरिदिने हो, टाउको दुखाइ नै गर्नु पर्दैन कसले के भन्छ भनेर।
यो पुस मसान्त अगाडि पार्टिकुलर स्क्रिप्टहरू बढ्ला दाइ यसपालि के छ?
पर्टिकुलर नै बढ्छ, अरू त के बढ्नु र? अहिले पर्टिकुलर नै बढ्छ। 31 पोइन्ट बढ्यो है। खै त सेलर एनएफएसमा पनि देखिएन है। 77 पोइन्टले बढ्यो है फाइनेन्स सेक्टर। फ्लोर क्लियर गर्ने बेलामा भन्नु होला है साथीहरू। धेरै घटेको स्क्रिप्ट किन्ने हो होइन यस्तो बेलाहरूमा।
नमस्ते दाजु।
नमस्कार हजुर।
दाजु, यो मेरो चाहिँ यहाँ सानो क्वेसन थियो कि दाजु है, यो कुनै पनि अपरेटरले क्या बेला बखतमा सप्लाई दिँदो रहेछ होइन दाजु, यस्तो टाइममा सप्लाई चाहिँ कति जतिको दिन्छ कि दाजु, अनि कति पोइन्ट चाहिँ तल आउँछ जेनरली?
त्यो कहाँ अलग अलग स्क्रिप्टको अलग अलग हुन्छ, कसरी थाहा हुन्छ होइन?
जेनरली यो अपरेटरको होल्डिङसँग कोरिलेटेड हुन्छ दाजु, यो कति उसले होल्ड गर्छ, कति सप्लाई दिन्छ भन्ने।
रिलेटेड हुन्छ हजुर, किनभने अपरेटरले नफालिकन किन्न त सक्दैन। 32 पोइन्ट बढ्यो है, 33 बढ्यो। साथीहरू एकचोटि लाइभ सेयर गरौँ न, 100वटा मात्र सेयर भएको छ।
जय सियाराम दाइ।
जय सियाराम।
अब एनएफएस उड्न चालु भयो कि क्या हो दाइ?
त्यो त म भन्दिनँ।
सर नमस्कार।
नमस्कार।
दिपेन्द्र सर नमस्कार।
नमस्कार भनिसकेँ हजुर, मेरो हजुर।
यो जिएफसिएलको बारेमा केही बताइदिनुहोस् न सर।
राम्रो छ, सबै फाइनेन्स राम्रा छन् है, सबै फाइनेन्स राम्रा छन्।
यो अलि माथिकै बाई हो, अलि तलबाट आज फेरि अलि उठ्ला जस्तो गरे, यसलाई अलिअलि बेच्ने हो कि अझै होल्ड गर्दा राम्रो, यसो त्यही सोध्न खोजेँ दाइ।
होल्ड गर्नु पर्यो नि,
होल्ड त धेरै समयदेखि होल्डै गरेर एक किता नबेची होल्डै गरेर बस्या, अनि फेरि अलिकति रिकभर हुँदा नबेच्नुपर्छ कि भनेर दाइसँग सल्लाह गर्न खोजेको।
रिकभर भइरहेछ भने एकचोटि पर्खिने हो
ए हस्, धन्यवाद सर।
है।
दाजु नमस्कार।
नमस्कार धर्मजी,
के छ दाइ हालखबर?
ठिक छ।
दाजु जय श्रीराम दाइ।
जय सियाराम, जय सियाराम।
दाजु करेक्सन के होला? यो सामान्य पुल ब्याक होला कि करेक्सन सकिएको होला दाइ?
करेक्सन अब यही लेभलमा बस्ने हो पुस मसानसम्म। तपाईँको 2600, 2700, 2500। सो पर्टिकुलर स्क्रिप्टहरू बढ्छन्, त्यसमा डाउट भएन है।
हवस् दाइ, हस्।
हस्, कति कारोबार भयो?
दाइ जोशीमा के हुँदैछ?
कति कारोबार भयो जोशी? 1,74,000।
1,75,245 किता।
यो तल राख्नु त असम्भव भइरहेछ स्क्रिप्टहरूलाई।
राइट आउनुसम्म 1000 पुऱ्याउनुहुन्छ जस्तो छ दाइले, आफूसँग त छैन।
दाइ जोशीमा एकुमुलेसन हुँदैछ?
के हुँदैछ एकछिनमा थाहा भइहाल्छ, 3 बजे।
जोशी जेएफएल दाइले सुरुमै नेगेटिभमा राखेर ठिक गर्नुभयो। नभए त दाइले टोपी लगाइदिएर अर्को सेक्टरमा 10% खान चाहिँ गइहाल्थ्यो होला। अरू कम्पनीमा। सबलाई टुर लिएर जानुपर्छ है दाइ।
भोटेकोशीदेखि जनकपुर, जनकपुरबाट पोखरा टक्क लाएर।
यहाँ कस कससँग जोशी छ, के छ एक्सपिरियन्स उहाँहरूको?
ल भन्नु त को को साथीहरूसँग जोशी छ? मसँग चाहिँ छैन है।
मसँग छ है सर, मसँग छ। मैले अलरेडी हिजो नै भनेको थिएँ हजुरलाई।
कतिमा किन्नुभयो?
एकपटक
मसँग छ, आज नि बाई गरियो।
मैले एकपटक 357मा लिएको थिएँ। कस्तो बेला भने तपाईँको झन् साइड बेच तपाईँ छोडेर अरूतिर गइसकेपछि म 37मा बेचेर निस्केको दाइ, 20 रुपियाँ स्टप लस। नै भने 5 महिना बस्नुपर्ने रहेछ, 5-6 महिनै भएका।
तपाईँलाई टार्गेट थाहा नै छ भने किन स्टप लस गर्नुभयो?
अब त्यो जोशीमा फाइदा हुने र त्यो ब्याज पेनाल्टी हिसाब गर्ने हो भने घाटै लाग्ने देखेर स्टप लस हानेको दाइ। दाइको रोजेको फाइनेन्स चाहिँ अगाडि छिर्नुपर्छ। ल च्याट लेख्नु त अब कुन कुन फाइनेन्स उठ्छन् होला अबको स्विङ यो करेक्सन पछाडिको 2900 3000 जाँदाखेरि। एनएफएस 1900मा बाई।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो खाने खोलामा के गर्दा ठिक होला सर? होल्ड कि सेल?
होल्ड हो हजुर।
हस् हस्।
जोशी कति काम भयो आज?
1,82,320।
1,82,000।